लुकै ढल्ने, तर हामी जस्ता तपाईँको चाहिँ अस्तित्वको लडाइँ लड्ने व्यक्तिहरूसँग जो चाहिँ तपाईँको चाहिँ राज्यमा आजीवन जेल जान पनि हामी तयार छौँ, तमर काबिली तर्न नदिने भन्ने यिनका के हुन् र? प्रत्यक्ष आओस्, सिङ्गल सिङ्गल भिड्न तयार छु, लिएर आओस् न। को चन्द्र ढकालदेखि लिएर होइन, को लिएर आउने? केपी ओली नै लिएर आउँदा पनि भयो नि त। केपी ओली कुन चाहिँ शक्तिशाली मान्छे हो? औ खेसै काङ याक्थुङबा टिएन सुब्बालाई यहीँबाट सक्छौ भने गिरफ्तार गरेर लैजाऊ। यहीँबाट शोषण दमनको विरुद्ध म लागिसकेको छु। लाउनुपर्छ, बेलैमा ठेगान लाउनुपर्छ। तिनीहरू भनेको चाहिँ तपाईँको कोरोना भाइरस भन्दा पनि खत्तम हुन्।
Online, online, Tangsang TV.
Tangsang अनलाइनलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् अनि नयाँ नयाँ भिडियोहरू हेर्नुहोस्।
प्रश्न गरिदिने धन्यवाद। यो एउटा पोलिटिकल इस्युज भयो र नेपाल बहुभाषिक, बहुजातिक, भौगोलिक विविधता, विविधतै विविधता भएको देशमा सांस्कृतिक एकता अथवा राष्ट्रिय एकताको निम्ति निरन्तर हुनुपर्ने थियो। यो हाम्रो नेपाल सरकार भनिने अर्थात् गोर्खा राज्य अर्थात् नेपाल सरकार भनिने सरकारले यो बुझ्नु पर्थ्यो, अभिभावकत्व बुझ्नु पर्थ्यो र जिम्मेवारी लिनु पर्थ्यो, भूमिका निर्वाह गर्नु पर्थ्यो। यो नगरिएको कारणले हाम्रो यो लिम्बुवान भूमि ऐतिहासिक पृष्ठभूमि र ऐतिहासिक शासकीय भूगोलको जुन एक खालको अस्तित्व, पहिचान अर्थात् सबै कुराहरू, भाषिक अधिकार, लैङ्गिक अधिकार, सांस्कृतिक अधिकार, विशेषतः सांस्कृतिक अधिकार छिटो थुत्न खोज्ने, लुट्न खोज्ने र निमिट्यान्न पार्न खोजिएको कारणले आज यस मुक्कुम्लुङ अब ऐतिहासिक पृष्ठभूमि जुन मानव सभ्यतादेखि नै हामी याक्थुङ जातिहरूको, याक्थुङ समुदायको एबिलिटी अफ मुभमेन्ट, याक्थुङ कम्युनिटीको जुन केन्द्रबिन्दु, हाम्रो आस्थाको केन्द्र, हाम्रो धरोहरलाई एउटा निजी कम्पनीको व्यक्तिगत लाभको निम्ति र निजी कम्पनीको निम्ति ध्वस्त पारिनु खोजिएको कारणले, केबल कार राखी ध्वस्त पारिनु खोजिएको कारणले जबरजस्ती मुन्धुमलाई हाम्रो प्रकृति पूजकहरूको मुन्धुमी एक खालको एउटा सिद्धान्त, मार्गदर्शन, नीति निर्देशनलाई ध्वस्त पारिनु खोजिएको कारणले यसको विरुद्ध चर्को आवाज उठाउनको निम्ति हामी आएका हौँ, म आएको हुँ।
म्याङलुङदेखि आउँदा ताप्लेजुङको मेयर अमिर महादेनलाई काबेली तर्नु दिन्न भनेको थियो त्यो टाढोबाट आउनेहरू। तपाईँ कसरी आउनुभयो त्यो काबेलीबाट?
यस्ता घमण्डी अर्थात् यो भेगुता जस्ता फडाहरूको, यो झिँगा जस्ता पाखुरा सुर्किने खालका यो फडाहरूको कुरै नगर्नुहोस् न। हामीले त्यो जमानामा नागरिक अधिकारको निम्ति धेरैभन्दा धेरै सङ्घर्ष गरेर आएका ती होइन, ठ्याक्कै भन्दाखेरि झिँगा जस्ता क्या एक फ्याट दिँदाखेरि पुक्लुकै ढल्ने, तर हामी जस्ता तपाईँको चाहिँ अस्तित्वको लडाइँ लड्ने व्यक्तिहरूसँग जो चाहिँ तपाईँको चाहिँ राज्यमा आजीवन जेल जान पनि हामी तयार छौँ र आफ्नो अस्तित्वको निम्ति र ऐतिहासिक पृष्ठभूमि र अधिकार, हक अधिकार र न्यायको निम्ति हामी लड्दाखेरि यी यस्ताले तमर काबिली तर्न नदिने भन्ने यिनका के हुन् र? यिनी के हिजो तपाईँको यी व्यक्ति ऐतिहासिक पृष्ठभूमिमा गणराज्य सामुदायिक समाजवाद अथवा गणराज्य लिम्बुवानको यी के केन्द्रीय राजा हुन्? को हुन् र यिनी?
यो त।
यदि हुन् भने मसँग प्रत्यक्ष आओस्, सिङ्गल सिङ्गल भिड्न तयार छु, लिएर आओस् न। को चन्द्र ढकालदेखि लिएर होइन, को लिएर आउने? केपी ओली नै लिएर आउँदा पनि भयो नि त, होइन? केपी ओली कुन चाहिँ शक्तिशाली मान्छे हो? होइन? शारीरिक व्यवस्थापनले हिसाब गर्ने भने त लाखपै खेल्नु पर्यो, फाइट नै खेल्नु पर्यो भने एकै बक्सिङमा म ढालिदिन्छु नि। तर यो होइन। हामी एक ऐतिहासिक पृष्ठभूमि भएको लिम्बुवान, एक ऐतिहासिक शासकीय भूगोल भएको लिम्बुवान, तर आफ्नै भूगोलमा विश्वको सबैभन्दा अन्यायमा परेको हामी लिम्बुवानी नागरिकहरू हौँ। लिम्बुवानमा आफ्नै ऐतिहासिक पृष्ठभूमि भएको लिम्बुवानमा हामी लिम्बुवानी नागरिकहरू विश्वको सबैभन्दा अन्यायमा परेका छौँ। भाषिक अन्यायमा परेको छौँ हामी, सांस्कृतिक अन्यायमा परेको छौँ हामी, हाम्रो भूगोलहरू लुटिएको छन् र यी यस्ता खालका लुटेराहरूले हाम्रो सबै कुराहरू लुटिएर आज मानव अधिकारको एउटा मात्रै तपाईँको मुद्दा लिएर हिँडेका यी यस्ता विदेशी सैद्धान्तिक दलालहरू, जसले चाहिँ तपाईँको मार्क्सवाद जन्मिँदाखेरि के मार्क्सवादले कार्ल मार्क्स आएर यी हाम्रो याक्थुङ कम्युनिटीहरूको सांस्कृतिक के छ, भाषिक के छ, भाषा के छ, लिपि के छ भनेर के तिनले अध्ययन गरेका थिए? के तपाईँको लेनिनले हिजो लेनिनवाद जन्माउँदै जाँदाखेरि, कम्युनिजम जन्माउँदै जाँदाखेरि ती व्यक्तिहरूले लिम्बुवानी हक अधिकार र न्याय सम्बन्धी कहिले यिनीहरूले अध्ययन गरेका थिए? एउटा बन्द कोठामा गरिएका ती सिद्धान्त, प्रतिपादन गरिएका सिद्धान्तले सयौं तपाईँको राष्ट्रियताहरू विश्वभरिको स्टेटलेस अहिले वकालत गरिएका स्टेटलेस नेसनहरूको राष्ट्रविहीनको राष्ट्रियताहरूलाई ध्वस्त पार्ने ती त्यस्ता खालका विदेशी सिद्धान्त बोकेर हिँड्ने यी दलाली हुन्, विदेशी सैद्धान्तिक दलाली हुन् र यी तपाईँको चाहिँ अर्थशास्त्रीय दलालीहरू हुन्, जसले गर्दा आज प्राकृतिक स्रोत साधनले धनी जुन ऐतिहासिक देश थियो लिम्बुवान, आज संसारकै तपाईँको गरिब लिम्बुवानी नागरिक बनाए र संसारकै सबैभन्दा गरिब लिम्बू बनाए र लिम्बुवान बनाए, लिम्बुवानी नागरिक बनाए। यसको विरुद्ध हामीले सक्छौँ भने, सक्दैनौँ भने हामीले समर्थन गरेर जाउँ, सक्छौँ भने पृथकतावादको बाटो पनि हामी अँगाल्न तयार छौँ भनेर मैले अघिल्लो निर्वाचनदेखि नै म क्यान्डिडेट हुँदै गरी बोलिआएको कुराहरू हुन्। यदि यसरी नै हामीलाई संसारको सबैभन्दा गरिब लिम्बुवानी नागरिक र गरिब लिम्बुवान अर्थात् नेपाल सरकारले हामीलाई गरिब नागरिक बनाउँछ भने हामीले पृथकतावाद याक्थुङ लाजे लिम्बुवान स्वतन्त्र देशको विकल्प पनि हामीले सोच्नै पर्ने हुन्छ। यस हामीले मुभमेन्टमा अगाडि यात्रा गर्नै पर्छ भन्ने पनि मलाई लागेको छ। यसले गर्दाखेरि हामी युवाहरू, म डराउँदिनँ। केपी ओली तिमी प्रधानमन्त्री छौ, तिमी सक्छौ भने आऊ यहाँनिर मलाई होइन एरेस्ट गरेर लैजाऊ, गिरफ्तार गरेर लैजाऊ, सक्छौ भने आऊ, तिम्रो दम छ भने। शेरबहादुर देउवा तिम्रो पनि दम छ भने आऊ, खेसेकाङ याक्थुङबा टिएन सुब्बालाई यहीँबाट सक्छौ भने गिरफ्तार गरेर लैजाऊ, यहीँबाट सक्छौ भने आजीवन जेल हाल, सक्छौ भने तिमी के गर्नु सक्छौ गर। तर यो मैले बोलेको कुरा, म एउटा युवक हुँ, म लिम्बुवानी हक अधिकार र न्यायको निम्ति म लडेको छु। गोर्खा राज्य अर्थात् नेपाल सरकारको यो नितान्त तपाईँको चाहिँ विरुद्ध, नितान्त तपाईँको चाहिँ हामीलाई शोषण दमनको विरुद्ध म लागिसकेको छु। न कसैले रोकेर रोकिन्छ, न कसैले छेकेर छेकिन्छ। आयुको छोरालाई वायुले खाँदैन। त्यसको कारणले तिमी बेला बेला हचकचाएर यी यस्ता तिम्रा बैगुनी केटा सांसद बनाएर र यी यस्ता तपाईँको चाहिँ विदेशी सैद्धान्तिक दलालको अमर जस्ता व्यक्तिहरू र केही तपाईँको चाहिँ चन्द्र ढकाल जस्ताको पैसामा एक डबका जाँडमा बिक्ने पकुचेहरू जस्ता यी केटाहरू जस्ता चाहिँ होइन यहाँनिर धेरै फुरफुराएर नबस, सक्छौ भने लडौँ भन्ने चाहिँ मेरो चाहिँ अन्तिम विकल्प हो।
लड्नैको लागि युवाहरू लिएर आउनुभएको
होइन, अहिले अब यो कुरा युवाहरू छ छैन भन्ने कुरा अहिलेको विषयमा म बोल्दिनँ। म अहिले एउटा कुनै पनि दलमा नबसेको म स्वतन्त्र लिम्बुवानी हक अधिकारको निम्ति लड्ने एक व्यक्ति हुँ, स्वतन्त्र व्यक्ति हुँ। मुभमेन्ट मेरो त्यतातिर छ। त्यसले गर्दाखेरि युवाहरू छन् छैनन् भन्ने कुरा त्यो महाभारत अर्थात् त्यो युद्धमा मात्रै देखिनेछ। अहिले म यति नै भन्छु।
कुमलुङमा जुन केबल कार बनाउनुको लागि यहाँका ताप्लेजुङको विकासवादी युवा हुँ भनेर र्याली कुल्चिएरै जान्छौँ, केपी ओलीको आदेश भनेर आउनुभयो। त्यो आक्रोशमा तपाईँ जुन यहाँ आइपुग्नुभयो, तपाईँले यो केबल कार बन्छ भन्दैन?
मैले अघिल्लो तपाईँको अन्तर्वार्तामा पनि भनिसकेको छु, बनाओस्, बनेको कति दिनभित्रमा ध्वस्त बनाउने मेरो जिम्मा भयो। यदि कुनै पनि विकासको नाममा ऐतिहासिक संरचना र ऐतिहासिक पृष्ठभूमि ध्वस्त गरेर बनाइन्छ भने त्यसको विरुद्ध जहिले पनि टिएन सुब्बा रहनेछ। बनाउने बित्तिकै कुन बेला त्यसको ध्वस्त हुनेछ त्यो हामीलाई थाहा छैन।
बनाउनु दिनुहुन्न त्यसो भने?
पहिलो कदम भनेको हामीले वार्ताबाट विषय गर्ने हो। प्राकृतिक स्रोत साधन र पर्यटकीय व्यवस्थापन र पर्यटकीयलाई आमन्त्रण अथवा तपाईँको डोमेस्टिक अर्थात् तपाईँको इन्टरनेसनल पर्यटकहरूलाई कसरी भित्र्याउने भनेको प्राकृतिक सौन्दर्यताले भित्र्याउने कुराहरू, यी धेरै कुराहरू छन्। यहाँको तपाईँको चाहिँ रैथाने खाद्यान्न विधि, रैथाने बोट बिरुवाहरूको संरक्षण अर्थात् रैथाने संस्कार संस्कृतिहरूलाई प्रवर्धन गरेर पर्यटक भित्रिने हो। केबल कार लाउँदैमा पर्यटक भित्रिने भने यी यस्ता खालका तपाईँको चाहिँ अर्थशास्त्रीय बेकुप्ताहरू भन्छन् यिनीहरूलाई। अर्थशास्त्र सम्बन्धी ज्ञान नभएका, पर्यटक सम्बन्धी ज्ञान नभएका र अर्थशास्त्रीय आत्मनिर्भरता सम्बन्धी र आफ्नो रहेको रैथाने विषयवस्तु संस्कार संस्कृतिलाई प्रवर्धन गर्ने कुनै पनि संस्कार नबोकेका यी यस्ता विदेशी दलालहरूको बखमफुसे गफले हिजो भन्थे प्रचण्डले पनि नेपाललाई स्विजरल्यान्ड जस्तो बनाउँछु भन्थे, तर स्विजरल्यान्डलाई के देशै दिएर स्विजरल्यान्डलाई देश दिएर सुम्पिएर स्विजरल्यान्ड बनाउने हुन् तिनले? होइन नि त। तिनी पनि त कम्युनिस्ट हुन् नि, तिनी पनि त विदेशी सिद्धान्तको दलाल गर्ने हुन् नि। तिनी पनि हरेक एङ्गलबाट तपाईँको अर्थशास्त्रीय नीतिगत अर्थात् तपाईँको चाहिँ सांस्कृतिक अर्थ विभिन्न हिसाबले हेर्दाखेरि ती व्यक्ति पनि खासै मलाई लाग्दैन स्वदेशवादी जस्तो लाग्दैनन्। यिनीहरूले गर्दाखेरि हामीले यो बन्दैन, बन्नु दिनु पनि हुँदैन र यी यस्ता खालका ऐतिहासिक पृष्ठभूमि संरचनालाई ध्वस्त पारिन्छन् भने ती पार्ने व्यक्तिहरूलाई हामीले ठेगान लाउनुपर्छ, बेलैमा ठेगान लाउनुपर्छ। तिनीहरू भनेको चाहिँ तपाईँको कोरोना भाइरस भन्दा पनि खत्तम हुन्, यिनीहरू भाइरस भन्दा पनि खत्तम छन्। सबैभन्दा पहिला हामीले यिनीहरूको एन्टी सबै तपाईँको रुट म्याप अथवा डिजाइन भइसकेको छ, त्यो अनुरूप हामी चल्छौँ। यिनीहरूलाई चाहिँ हामीले कसरी तपाईँको चाहिँ ठेगान लाउनुपर्छ हामीलाई राम्ररी थाहा छ।
अन्त्यमा तपाईँ बोल्दै गर्दा पनि अब यो जुन मुभमेन्ट आन्दोलन छ ताप्लेजुङमा, मुक्कुम्लुङ सङ्घर्ष समिति, केबल कार खारेज समिति, प्रदेश नम्बर 1 मा रहेको कोशी नाम खारेजको आन्दोलन छ, सम्पूर्ण युवाहरू सबै यो अनलाइन हेरिरहनेहरूले के सुझाव दिनुहुन्छ?
संसारमा स्टेटलेस नेसनहरू धेरैवटा छन्। राष्ट्रविहीनका राष्ट्रियता, हक अधिकार र न्यायकोबाट वञ्चित आफ्नै ऐतिहासिक पृष्ठभूमि, ऐतिहासिक शासकीय भूगोलमा भाषिक अधिकार, सांस्कृतिक विहीन छन् र यो विषयमा नेपालमा पनि लागू भइरहेको छ। अस्तित्व लुट्ने, मेट्ने र दमन गर्ने, शोषण गर्ने विषय छन्। सबै हामी नागरिकहरू राष्ट्रविहीनका राष्ट्रियता, राष्ट्रिय हक अधिकार र न्याय, राष्ट्र हक अधिकार र न्याय, सांस्कृतिक हक अधिकार न्यायको निम्ति एकजुट भएर हामी लाग्नुपर्छ। यो इन्टरनेसनल मुद्दा हो। यो अन्तर्राष्ट्रिय मुद्दा अनुसार चाहिँ हामीले न्याय पाउनुपर्छ, यो निश्चित छ। हामीले हक अधिकार र न्याय पाउनै पर्छ, यो निश्चित छ। यसको निम्ति हामी सबै एकजुट भएर लडौँ भनेर सबैलाई मेरो हार्दिक आग्रह, आत्मीय आग्रह गर्न चाहन्छु।
आग्रह गर्न चाहन्छु।